नमस्कार, म महेश्वर नेपाल, म्याथमेटिक्स टिचर। आज हामी यो जोमेट्री क्लास 10 को जोमेट्री पढ्दैछौँ। जोमेट्रीमा हामीले पहिला area of triangle and parallelograms यसलाई हामीले पढ्छौँ। हामीले तल्लै क्लासदेखि एरिया अफ ट्रायङ्गल प्यारलोग्राम धेरै पढिराखेको छौँ। जस्तो एरिया अफ ट्रायङ्गल भन्यो भने एरिया अफ ट्रायङ्गल भन्दा ट्रायङ्गलको एरिया निकाल्दा हामी एउटा त सिधै यो हाइट भयो, यो बेस भयो ट्रायङ्गलको, अनि area of triangle equal to half base times height formula लाउँछौँ है। अनि त्यसै गरेर एरिया अफ प्यारलोग्राम भन्यो भने अब प्यारलोग्राम भनेको के त, quadrilateral having opposite side parallel, यो साइड र यो साइड प्यारलल, यो साइड र यो साइड प्यारलल भएको फिगरलाई हामी क्वाड्रिलेटरल प्यारलोग्राम भन्छौँ। अनि यो प्यारलोग्रामको एरिया निकाल्नु पर्यो भने पनि हाम्रो यो हाइट भयो अनि यो बेस भयो, अनि यो हाइट बनाउँदाखेरि area of parallelogram equals to base times corresponding height. यो बेस भयो भने यो हाइट भयो, त्यस्तै गरेर यसलाई बेस मानेर यतापट्टि हाइट बनाउन सकिने भयो, त्यसैले बेस टाइम्स हाइट भनेर पढिरहेको थियौँ। अब आज चाहिँ हामी के गर्छौँ भने यो एरिया अफ ट्रायङ्गल एन्ड प्यारलोग्रामको रिलेसन है, relation between area of triangle and प्यारलोग्रामलाई हामी हेर्ने कोसिस गर्छौँ। अब त्यो मध्येमा ट्रायङ्गल र प्यारलोग्राममा हाम्रो एउटा रिलेसनको लागि हामी के गर्छौँ भने अघि मैले भनिहालेँ, प्यारलोग्राम भनेको quadrilateral having opposite side parallel, यो साइड र यो साइड, यो साइड र यो साइड प्यारलल भयो भने अपोजिट साइडहरू प्यारलल भयो भने यसलाई प्यारलोग्राम भन्ने। अनि प्यारलोग्राममा अपोजिट भर्टेक्स जोड्ने लाइनलाई हामी डायगोनल भन्छौँ है। यो एउटा डायगोनल भयो, यो अर्को डायगोनल भयो। अनि यो डायगोनलले हामीले तल्लै क्लासमा पढेको छ, यो डायगोनलले यो प्यारलोग्रामको एरियालाई टु इक्वल पार्टमा डिभाइड गर्छ। जस्तो यो प्यारलोग्राम ABCD भयो र यसमा AC diagonal भयो भनेदेखि area of triangle ABC equals to half of area of parallelogram ABCD। यो डेल्टाले एरिया अफ ट्रायङ्गललाई नोटेसन गर्छ, हामीलाई थाहा छ। त्यसै गरेर यो प्यारलोग्राम, यो साइनले प्यारलोग्रामलाई नोटेसन गर्यो है। अनि यो ट्रायङ्गलको एरिया भनेको चाहिँ यति ट्रायङ्गल भनेको यो रिजन भनेको हाफ अफ this parallelogram भनेर हामीले तल्लो क्लासमा पढिसकेका छौँ है, एउटा रिलेसन। अनि अब यहाँ हामीले यो क्लासमा चाहिँ के गर्छौँ भने यो relation between area of parallelograms stand on same base and between same parallel lines, एउटा यो पढ्छौँ। त्यसै गरेर अर्कोमा relation between triangle and parallelogram stand on same base and between same parallels पढ्छौँ। अर्को relation between triangles stand on same base and between same parallel lines पढ्छौँ। अनि योसँग रिलेटेड अरू म्याथमेटिकल प्रुफहरू हामीले गर्छौँ। अनि त्यो मध्येमा फर्स्टमा चाहिँ हामी आज पढ्छौँ relation between area of parallelograms and triangles standing on same base, sorry, relation between area of parallelograms standing on same base and between same parallel लाइनलाई हामीले यहाँ आज चाहिँ हेर्छौँ। अब यसमा मिनिङ हेरौँ है। यो stand on same base and between same parallel line, stand on same base and between same parallel lines.
अब यसको मिनिङ चाहिँ के हो त हामीले खोज्नु पर्यो। हेरौँ है। अब सेम बेस भनेपछि विदिन अ सेम बेस, जस्तो यो बिसी बेस एउटा लाइन सेगमेन्ट बिसी भयो भने यसैलाई मात्रै बेस बनाएर प्यारलोग्रामहरू बनाउने हो। अनि अब सेम प्यारलल लाइन भनेको चाहिँ सेम प्यारलल भनेको योसँग प्यारलल हुने गरी यहाँ अर्को लाइन छ, ल एक्सवाई अर्को लाइन भयो, यो बिसीसँग प्यारलल भने यो दुईटा लाइनको बिचमा जतिवटा प्यारलोग्राम बनाए पनि they are equal in area भनेर एउटा थ्योरम छ। त्यसलाई हामीले चाहिँ आज प्रुभ गर्ने ट्राई गर्छौँ। हेरौँ है। अब यो सेम बेस सेम प्यारलल भनेको जस्तो इक्जाम्पलको लागि यो एउटा प्यारलोग्राम भयो ABCD, अनि अर्को ल त्यसै गरेर यतातिर अर्को प्यारलोग्राम बनाऊँ। अब यो ल यसलाई भनिदिउँ EBCF whatever is it है। अब यसमा यो प्यारलोग्राम एउटा भयो भने अर्को चाहिँ ABCD एउटा, EBCF दुईटा प्यारलोग्राम भयो। यस्तो प्यारलोग्रामहरूको एरियाको रिलेसन के हुन्छ? तिनीहरू एरियामा इक्वल हुने कि बढी हुने कि एउटा ठुलो which one is greater, one of the two parallelogram is greater and other is smaller हुने कि, त्यसलाई हामीले आज चाहिँ हेर्ने हो है। अनि यस्तै अब यहाँ दुईटा मात्रै प्यारलोग्राम बनाउन सकिने होइन, हामीले इन्फाइनाइटली मेनी प्यारलोग्राम बनाउन सकिन्छ। जस्तो एक्जाम्पलको लागि यसलाई र यसलाई पनि प्यारलल बनाइयो भने ल यसलाई चाहिँ PBCQ भनौँ, यो पनि अर्को प्यारलोग्राम भयो। अनि यो एउटा प्यारलोग्राम, यो अर्को प्यारलोग्राम, यो अर्को parallelogram, all the parallelogram stand on same base and lies between same parallel line, that means XY parallel to BC भयो है। अनि यस्तै प्यारलोग्रामहरूको रिलेसन के हुन्छ भनेर हामी आजको फर्स्ट थ्योरमलाई प्रुभ गर्छौँ है। अब थ्योरममा हामीले तल्लो क्लासदेखि नै जानी आएको छ, हामीले पढिराखेको छौँ। त्यसमा के हुन्छ भने एउटा स्टेटमेन्ट गिभन हुन्छ, अनि त्यो स्टेटमेन्टलाई हामीले यो ज्योमेट्रीको आफ्नै वेबाट प्रुभ गर्ने काम गर्छौँ। तल्लो क्लासमा पनि हामीले पढिराखेकै हो। जस्तो थ्योरमले के भन्यो भने standing on same base and lies between same parallel lines are equal in area. Parallelograms standing on same base and between same parallel lines are equal in area. ल एउटा स्टेटमेन्ट भयो, ज्योमेट्रिकल स्टेटमेन्ट। अब यो स्टेटमेन्टलाई आज हामी प्रुभ गर्न गइरहेको छौँ। कसरी प्रुभ गर्ने त यसलाई भनेर हामीले चाहिँ यहाँ डेमोन्स्ट्रेट गर्न गइरहेको छौँ है। अब यसमा के भयो त, parallelograms stand on same base and between same parallel भनेपछि त अघि मैले भनिहालेँ, एउटा बेस बनाउने, बेस जता बनाए पनि भयो, अनि त्योसँग प्यारलल हुने एउटा लाइन बनाउने, अनि त्यो लाइन र त्यो दुईटा लाइनको बिचमा प्यारलोग्रामहरू बनाउने, त्यहाँ इन्फाइनाइटली मेनी प्यारलोग्रामहरू बन्न सक्छ। जस्तो ABCD एउटा भयो, AEFD अर्को भयो, त्यस्तै अर्को यतातिर बनाउन नि सकिन्छ, यी कति प्यारलोग्राम बनाउन सकिन्छ। तर all stand on same base and between same parallels, अनि तिनीहरू चाहिँ एरियामा इक्वल हुन्छ भनेर हामीले प्रुभ गर्नु पर्यो। अनि त्यसको लागि हामीले धेरैवटा प्यारलोग्रामहरू एउटै बेस र एउटै प्यारलल लाइनमा इक्वल हुन्छ भनेर प्रुभ गर्नलाई any two parallelogram stand on same base and between same parallel lines are equal in area भनेर प्रुभ गर्न सक्यौँ भने एनी टू भनेको के त, कुनै दुईटा, त्योदेखि त जति पनि infinitely many parallelogram stand on same base and between same parallel lines are equal in area हुन्छ है। त्यसको लागि अब हामी यो स्टेटमेन्टले भनेअनुसार फिगर बनाउँ हेर है। यो एउटा लाइन भयो, योसँग प्यारलल हुने यहाँ अर्को लाइन भयो, ल यस्तै बनाऊ, यो बिसी एउटा लाइन भयो, अनि योसँग प्यारलल हुने गरी एक्सवाई अर्को लाइन भयो, अनि यो BC र XY को बिचमा एउटा प्यारलोग्राम ABCD बनाइदिउँ ल, ABCD। अनि अर्को प्यारलोग्राम चाहिँ यतापट्टि जता बनाए पनि हुन्छ, जस्तो बनाए पनि हुन्छ, मैले यतापट्टि बनाइदिएँ EBCF भयो, EBCF है। यो लाइन सेगमेन्ट र यो लाइन सेगमेन्ट प्यारलल छ, यो लाइन सेगमेन्ट र यो लाइन सेगमेन्ट पनि प्यारलल छ। त्यसैले ABCD एउटा प्यारलोग्राम, EBCF अर्को प्यारलोग्राम। अनि हामीले यहाँ प्रुभ गर्न लागेको they are equal in area है। ल त्यसको लागि हामीले त्यहाँ के भनेको थियो भने parallelogram stand on same base and lies between same parallel lines are equal in area prove गर्नुपर्ने थियो। त्यसले भनेअनुसार हामीले यहाँ दुईटा प्यारलोग्रामहरू बनायौँ, ABCD EBCF दुईटा प्यारलोग्रामहरू बनायौँ। अब यति बनाइसकेपछि हामीले थ्योरम प्रुभ गर्दाखेरि हाम्रो पुरानै चलन छ, पहिला गिभन लेख्ने, what is given, अनि त्यो पछाडि टु प्रुभ लेख्ने, अनि त्यस पछाडि प्रुफ नेसेसरी पऱ्यो भने कन्स्ट्रक्सन गर्ने, अनि त्यस पछाडि थ्योरम प्रुभ गर्ने हाम्रो चलन छ नि। त्यो अनुसार अब यहाँ गिभन के भयो त भन्दा there are two parallelograms, they stand on same base and between same parallel lines. Then which are two parallelogram? Parallelograms A B C D, A B C D and E B C F, E B C F stand on same base BC, एउटै बेस BC मा भयो, and lies between XY parallel to BC, XY parallel BC को बीचमा रहेको दुईटा प्यारलोग्रामहरू ABCD र EBCF छ भन्यो। ल गिभन यति भयो है। अनि अब यसमा हामीले प्रुभ गर्नुपर्ने कुरो टु प्रुभ चाहिँ के भयो त भन्दा area of parallelogram ABCD equal to area of parallelogram EBCF भयो। प्रुभ गर्नुपर्ने चाहिँ area of parallelogram ABCD equal to area of parallelogram EBCF भयो है। अब यसलाई प्रुभ गर्नको लागि हामीले यत्तिकै प्रुभ हुने रहेछ भने कन्स्ट्रक्सन गर्नु परेन, यत्तिकै प्रुभ नहुने रहेछ भने हामीले कन्स्ट्रक्सन गर्नु पर्यो, कन्स्ट्रक्सन गरेर प्रुभ गर्नलाई इजी बनाउनु पर्यो। अब यसमा हेरौँ त, हामीले तल्लो क्लासमा पढिराखेको के हो भने दुईटा ट्रायङ्गलहरू आयो भने त्यो दुईटा ट्रायङ्गलहरू कन्ग्रुएन्ट हुन्छ कतिखेर त भन्दा सर्टेन कन्डिसनहरू चाहिँ सेटिस्फाई गर्यो भने। जस्तो एक्जाम्पलको लागि साइड एङ्गल साइड, यो हामीले तल्लै क्लासमा पढिसकेको छ, दुईटा साइड र एउटा एङ्गल एउटा ट्रायङ्गलको, अर्को ट्रायङ्गलको पनि दुईटा साइड र एउटा एङ्गलसँग इक्वल हो भने they are congruent है। अनि कन्ग्रुएन्ट ट्रायङ्गलको एरियाहरू इक्वल हुन्छ भनेर हामीले पढेको थियो। त्यसै गरेर अर्को चाहिँ हुन्छ एङ्गल साइड एङ्गल, अनि अर्को हुन्छ एङ्गल एङ्गल साइड, हामीले तल्लै क्लासमा जानेर आइरहेका छौँ। अनि त्यसै गरेर हुन्छ अर्को राइट एङ्गल हाइपोटेनस साइड, अनि अर्को हुन्छ हाम्रो चाहिँ यो साइड साइड साइड। अब यिनीहरूमध्ये यो पाँचवटा कन्डिसनमध्ये कुनै कन्डिसनले हामीले दुईटा ट्रायङ्गललाई कन्ग्रुएन्ट बनाउन सक्छौँ है। अब त्यसमा यो फिगरमा यसो हेरौँ त एकछिन, यो प्यारलोग्राम र यो प्यारलोग्रामलाई हामीले बनाउनु पर्ने। त्यसमा यो ट्रायङ्गल र यो ट्रायङ्गललाई इक्वल बनाउन सकियो भने यो पुरै फिगरबाट यो ट्रायङ्गललाई हटाइँदाखेरि प्यारलोग्राम EBCF आउँछ। अनि त्यसै गरेर यो पुरै फिगरबाट, यो पुरै ट्रापेजियमबाट यो ट्रायङ्गललाई चाहिँ हटाइदिन सक्यो भने प्यारलोग्राम ABCD आउँछ है। अनि होल फिगर त आफै एउटै फिगर हो, इक्वल हुने भइगयो। अनि होल फिगरबाट यो ट्रायङ्गललाई झिक्दा बाँकी रहेको पार्ट र होल फिगरबाट यो ट्रायङ्गललाई झिक्दा बाँकी रहेको पार्ट पनि इक्वल हुनु पर्यो। त्यसो भने हामी पहिला यो दुईटा ट्रायङ्गललाई कन्ग्रुएन्ट बनाउन खोज्छौँ है। अब यो दुईटा ट्रायङ्गल कन्ग्रुएन्ट बनाउन के के थाहा छ त हामीलाई भन्दा यो र यो प्यारलल लाइन हो। त्यसो भने they are corresponding angle form on parallel line. यो र यो प्यारलल लाइन भयो, यो ट्रान्सभर्सल भयो, यो एङ्गल र यो एङ्गल करेस्पोन्डिङ एङ्गल हुन्छ। अनि corresponding angle form on parallel line are equal भनेर हामीले तल पढिसकेको छ है। त्यसैले यो एङ्गल र यो एङ्गल इक्वल भयो, being corresponding angle form on this two parallel line. त्यसै गरी अर्को यो एङ्गल र यो एङ्गल पनि करेस्पोन्डिङ एङ्गल भयो, यो र यो प्यारलल लाइनमा फर्म भएको करेस्पोन्डिङ एङ्गल। अनि त्यस पछाडि यो साइड र यो साइड भनेको प्यारलोग्राम ABCD को अपोजिट साइडहरू, they are also equal being opposite sides of parallelogram. त्यसो भने हेरौँ त, एउटा ट्रायङ्गलको एउटा साइड, त्यसमा कन्टेन गरेको एउटा एङ्गल र त्यो साइडको अपोजिट एङ्गल, अर्को ट्रायङ्गलको एउटा साइड, त्यसमा कन्टेन गरेको एउटा एङ्गल र त्यो साइडको अपोजिट एङ्गलसँग इक्वल भयो भने this two triangle are congruent by AAS, angle angle साइडबाट है। त्यसो भने यो दुईटा ट्रायङ्गललाई कन्ग्रुएन्ट बनाउन सकिने रहेछ। कन्ग्रुएन्ट बनाइसकेपछि यो ट्रायङ्गल र यो ट्रायङ्गलको एरिया इक्वल भयो। अनि यो ट्रायङ्गललाई पुरै फिगरबाट माइनस गरिदियो भने यो प्यारलोग्राम आउँछ। अनि त्यसै गरी यो ट्रायङ्गललाई पनि पुरै फिगरबाट माइनस गरिदियो भने यो प्यारलोग्राम आउँछ। अनि त्यस पछाडि they are equal in area हुने भयो। त्यसो भने अब हामीलाई यहाँ कुनै एक्स्ट्रा कन्स्ट्रक्सन गरिरहनु परेन। अब यति जानिसकेपछि अब हामी मेन पार्टमा जाउँ। प्रुफमा हामीले स्टेटमेन्ट्स, रिजन्स लेखेर प्रुफ गर्ने चलन छ हाम्रो है। अब यसमा नम्बर वानमा हामीले फर्स्टमा यो दुईटा ट्रायङ्गललाई कन्ग्रुएन्ट बनाउनु पर्ने रहेछ। त्यसो भने हामी यहाँ लेखौँ इन ट्रायङ्गल्स कुन कुन त भन्दा ABE, in triangle ABE and triangle DCF, in triangle ABE and triangle DCF। अब के केबाट कन्ग्रुएन्ट हुने रहेछ त भन्दा हामीलाई थाहा भइसक्यो अघि, केबाट? साइड, एङ्गल, एङ्गल, साइड है। त्यसमा फर्स्टमा हामीले के लेख्नु पर्यो? एङ्गल। अब कुन एङ्गललाई लेख्ने? हेर त, यो ट्रायङ्गलको part angle AEB equals to angle DFC। ल, यो एङ्गल भयो। अनि नम्बर वानको रिजन के भयो त, किन त्यो दुईटा एङ्गल इक्वल भयो त भन्दा they are corresponding angle form on BE parallel to CF। त्यसैले फर्स्ट नम्बरको रिजन भयो corresponding angles form on BC parallel to XY। Sorry, यो BC parallel to XY भएन है। फर्म अन यहाँ त हाम्रो कुन कुन प्यारलल लाइनमा भयो, यो एङ्गल भनेपछि EB parallel to FC, EB parallel to FC form भएको करेस्पोन्डिङ एङ्गल इक्वल लेख्यौँ। अब सेकेन्ड नम्बरमा हाम्रो फेरि अर्को एङ्गल, किन हामी त एङ्गल एङ्गल साइडबाट कन्ग्रुएन्ट बनाउने हो, त्यसैले अब यो फर्स्ट एङ्गलको हेरौँ त, angle EAB Equals to angle CDF, CDF, angle EAB equals to angle CDF। यो एङ्गल र यो एङ्गल इक्वल, यो पनि same reason, corresponding angles form on, तर लाइन चाहिँ डिफ्रेन्ट छ। हेर त, यो एङ्गल र यो एङ्गल फर्म हुने चाहिँ AB parallel to DC, corresponding angle form on AB parallel to DC। अनि थर्ड नम्बरमा अब चाहियो साइड, अनि साइडमा कुन भयो त? AB equals to DC, side AB equal to DC। यति भएपछि के भयो त? एङ्गल एङ्गल साइड, एउटा साइड त्यसमा कन्टेन गर्ने एउटा एङ्गल र त्यो साइडको अपोजिट एङ्गल अर्को ट्रेङ्गलको पनि सिमिलरसँग इक्वल भयो भने two triangle are said to be congruent by angle angle side। त्यसैले अब नम्बर टूमा हामी triangle ABE is congruent to triangle DCF लेख्न सक्छौँ। नम्बर टूको रिजन भयो by AAS condition, by angle angle side condition। अनि यति गरिसकेपछि अब हाम्रो यो दुईटा ट्रायङ्गल कन्ग्रुएन्ट बन्यो। कन्ग्रुएन्ट ट्रायङ्गलको एरिया इक्वल हुन्छ, त्यसैले area of triangle ABE equal to area of triangle DCF भयो। यो कन्ग्रुएन्ट थियो, यहाँ इक्वल मात्रै लेख्यो है। यो चाहिँ सिमिलर प्लस इक्वल भयो, सिमिलर पनि इक्वल पनि छ भने त इक्वल त त्यत्तिकै हुने भयो। त्यसैले नम्बर थ्रीमा हामी लेख्छौँ एरिया अफ कन्ग्रुएन्ट ट्रायङ्गल्स। ल, अब यति भएपछि यो ट्रायङ्गल र यो ट्रायङ्गल हामीले इक्वल बनाइसक्यौँ। अब यो फिगरमा चाहिँ हामीले यो ट्रायङ्गल र यो ट्रायङ्गल इक्वल बनाइसकेपछि यो ट्रायङ्गलमा यो ट्रापेजियमलाई प्लस गरिदिने, यतापट्टिको प्यारलोग्राम बन्छ। यो ट्रायङ्गलमा सेम ट्रापेजियमलाई प्लस गर्ने, यतापट्टिको ट्रायङ्गल यतापट्टिको प्यारलोग्राम बन्छ अनि इक्वल पनि हुन्छ। तर थ्योरम भनेको हाम्रो जेनरल केसमा हुनुपर्छ। यही फिगरलाई हामीले यसरी पनि बनाउन सक्छौँ है। यसरी बनायो भने यो एउटा प्यारलोग्राम भयो, यो अर्को प्यारलोग्राम भयो। त्यस्तो अहिले जस्तो यहाँ ठ्याक्क एउटा फिगर आएन, यो र यो आयो, मिल्दैन। त्यसैले थ्योरम प्रुभ गर्दा हामीले जेनरल केसमा गर्नुपर्छ। त्यसै यसलाई प्लस गर्न नथाल्ने। अब हामी के गर्ने भने यो पुरै फिगरबाट एकचोटि यो ट्रायङ्गललाई माइनस गर्ने, एकचोटि यो ट्रायङ्गललाई माइनस गर्ने है। त्यसो भने अब यहाँ प्यारलोग्राम ABCD भनेको, प्यारलोग्राम ABCD भनेको हाम्रो trapezium ABCF minus triangle DCF गर्न मिल्छ है। हेर त, parallelogram ABCD equals to trapezium ABCF minus triangle DCF गर्न मिल्यो। त्यसो भने यहाँ ट्रापेजियमलाई मैले ट्र्याप मात्रै लेखेँ, trapezium ABCF minus triangle DCF। ल, यस्तोको रिजन हुन्छ। यो प्यारलोग्राम निकाल्नलाई होल फिगरबाट हामीले यसलाई हटाइदियो भनेपछि यस्तोको रिजन भयो होल पार्ट एक्सन। किन यो टुक्रा र यो टुक्रा जोड्दा होल फिगर हुन्छ, त्यसैले यसलाई भन्छौँ हामी बाई होल पार्ट एक्सियम। अनि नम्बर 5मा पनि त्यसै गरेर अर्को प्यारलोग्राम हाम्रो कुन थियो? अर्को प्यारलोग्राम EBCF, EBCF भनेको ट्रापेजियम एबिसिएफ नै भयो। अनि माइनस ट्रायङ्गल चाहिँ अब इबिसिएफ निकाल्न यो ट्रायङ्गल हटाउनु पर्यो भनेपछि ट्रायङ्गल एबिई, ट्रायङ्गल एबिई। ल यो पनि same reason by whole part axiom है, माथिको जस्तै घटाएको छ। अनि यति गरिसकेपछि अब नम्बर 6मा चाहिँ अब यहाँ हेरौँ है, यो दुईटा स्टेटमेन्टमा यो प्यारलोग्राम भनेको ट्रापेजियम माइनस यो ट्रायङ्गल, यो प्यारलोग्राम भनेको same trapezium minus यो triangle, but this two triangle are equal in statement number 3। 3 नम्बरमा यो दुईटा ट्रायङ्गललाई यहाँ इक्वल देखाएको छ। त्यसो भने यो सेम क्वान्टिटीबाट इक्वल क्वान्टिटीलाई माइनस गर्यो भने रिमेनिङ पार्ट अल्सो इक्वल। त्यसैले therefore parallelogram ABCD equal to parallelogram EBCF भयो। अब यसको रिजन चाहिँ भयो 6 नम्बरको रिजन भयो from 3, 4 and 5 by equal quantities axiom है। अब what is equal quantity axiom हामीले तल्लै क्लासमा जानेको छ। दुईटा अब्जेक्टहरू सेपरेटली अर्को सेम अब्जेक्टसँग इक्वल हुन्छ भने they must be equal to each other है। यति भएपछि हामीले टु प्रुभमा जे लेखिरहेको थियौँ त्यो यहाँ ल्याइसक्यौँ। त्यसो भने अब हामीलाई थाहा भयो यो दुईटा प्यारलोग्रामहरू if they stand on same base and between same parallel lines then they are equal in area भनेर भन्छ। यति गरेपछि हाम्रो थ्योरम प्रुभ भयो। अब यही थ्योरमलाई एप्लाई गरेर हामीले अरू सर्ट क्वेसनहरू जस्तो अब हामीलाई त फेरि यस्तो पनि भनिदिन्छ, यो ए फिगर दियो एबिसिडी एउटा प्यारलोग्राम, इबिसिएफ अर्को प्यारलोग्राम, अनि यो मध्येमा एबिसिडी को एरिया दियो अनि इबिसिएफ को एरिया कति हुन्छ खोज भन्यो भने हामीले के गर्नु पर्यो त भन्दा they are equal in area. त्यसो भने both parallelogram must have same area भनेर area of parallelogram EBCF equal to area of parallelogram ABCD गर्न सक्ने भयो। ल यसले चाहिँ यो थ्योरम यसरी प्रुभ हुन्छ भनेर कम्प्लिट भयो। अब हामी अर्को रिलेसन चाहिँ अर्को क्लासमा गर्छौँ। धन्यवाद।